साह्रो सरम लाग्छ कि यो कुरा गर्नु, यो अपोजिसनको कुरा गर्नु। 660 रुपियाँ रासिनको पैसा हुनुपर्छ भनेर यसको मेमोरेन्डम चलाउने डिडिपिएलयु 2012मा चलाएको हो। सरकारले पनि त्यसलाई एडमिट गर्यो, यसलाई मान्यो, यो के अरे 660 रुपियाँ दिनुपर्छ भनेर भनेको हो। आज अपोजिसनले के भन्दैछ, हामीले त 660 भनेको हो। लोडायो मन लाग्छ साला तिनीहरूलाई, कस्तो लाजमर्दो कुराहरू। यो रासिनको पछ्यान गर्नु सक्दैन यिनीहरूले। रासिन के कारणले गर्दाखेरि यो 660 भन्दैछ, यसको के हिसाब देखाउ बुझाउ त भने नि एउटा पनि हिसाब बुझाउनु सक्दैन। रासिनको मतलब के हो, रासिनको के को बदली चाहिँ यो आउँदैछ भन्ने कुरा केही छैन, केही थाहा छैन यिनीहरूलाई। हाम्रो 12 मार्चमा कलकत्तामा
भन्ने प्रचार गर्दै हिँडिदियो। त्यसले गर्दाखेरि मिनिमम वेजेसको कुरा सायद अस्तितिरकै तारिकतिर धेरै माथि आएर मिलिसक्थ्यो होला। यहाँ बिरालाई गेट मिटिङ गरिदियो, डिस्पेच रोकिदियो, नाना भाँती भयो। सुकुनाको मोडतिर, रोहिणीको मोडतिर लोड भएर गएको चियापत्तीहरू बन्द गराइदियो, लान दिएन, फर्काइदियो। त्यसले गर्दाखेरि मिनिमम वेजेस टाढिँदै यो दशा परेर गयो। अब पनि त्यस्तै खालको रूपरेखा यदि यहाँ हुन्छ भने मिनिमम वेजेस त्यही झरी चेवरको माध्यमबाट नआउनु पनि सक्ला। तपाईँहरूले होस गरेर बात गरिदिने अनुरोध गर्न चाहन्छु। आज हामीलाई भन्दैछ जोइन्ट फोरमभित्र डिडिपिएलयु छैन, छैनौँ, साँचो कुरा हो, छैनौँ। किन छैनौँ? बन्दको विरुद्धमा छौँ हामी। 105 दिनले जुन प्रकारले कमाउने दाजुभाइ दिदीबहिनीहरूलाई नाश गरेको छ, त्यसले गर्दाखेरि बन्दको विरुद्धमा छौँ। अहिले 105 दिनको बन्दमा कमाउने दाजुभाइ मरेको छ, सहरको मरेन, सहरको कर्मचारीहरूले सबै कुरो पायो, कमाउनेले 105 दिनको केही पाएको छैन भनेर हामी लडाइँ गर्दैछौँ। त्यही कारणले हामीले उनीहरूले 3 दिने बन्दको आह्वान गरेको थियो, त्यसलाई हामीले विरोध गरेर जोइन्ट फोरम हामीले छोडेको हो। तर मिनिमम वेजेस जबसम्म लागू हुँदैन, मिनिमम वेजेसको कमिटी अलग्गै छ, त्यसको लागि लडाइँ परिरहेकै हुन्छ। किनकि जोइन्ट फोरमको माध्यमबाट टोकन स्ट्राइक, बनिएको चियापत्ती लान नदिने, काममा ढिलाइ, त्यसले गर्दाखेरि तपाईँको रोज कटौती हुन्छ, टाक्स लगाइदिन्छ, परेटा लगाइदिन्छ, त्यति बेला नोक्सान कसको हुन्छ? तपाईँकै त हुन्छ। त्यसले गर्दाखेरि हामीहरू जोइन्ट फोरमभित्र छैनौँ। मजदुरको हितलाई हानि गर्छ भने त्यो सङ्गठनलाई हामीहरू कहिले पनि साथ दिँदैनौँ।
वेजेसको एकदम ढाँचा अध्ययन गरेर सरकारको टेबलमा सम्म पुर्याइरहेको छौँ र यसपालि पनि फेरि अझै अध्ययन गरेर 2018मा पनि चार्टर डिमान्डहरू पेश गरेको छौँ। हिजो अस्ति मैना भुटेलको मिटिङहरूको तपाईँहरूको लोकल लिडरहरूको हात हातमा थमाइदिएको छौँ, तपाईँहरूले पनि जेरोक्सहरू गरेर पढिदिने, किनभने अहिले हाम्रो कमाने आमाहरूले पनि घर घरमा एमए बिएहरू छोराछोरी जन्माएको छ। उहाँहरूले घर घरमा गएर ए छोरा हेरिदिए त यो के लेखेको रहेछ, इङ्ग्लिसबाट पो दियो केन्द्रीय समितिले, अब सरकारी मिटिङहरू थियो इङ्ग्लिसबाटै लेखिएको छ र पनि तपाईँहरूको हात हातमा थमाइदिने एउटा जमर्को कसेको थियौँ छौँ। र दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको मिनिमम वेजेस बारे अलिकति बताउन चाहन्छु, किनभने मूल सचिव र अध्यक्षिकालाई स्वयं नै ल्याइदिएको छौँ, उहाँहरू ट्रेडको किताबै हुनुहुन्छ। तपाईँहरूलाई अझै टेक्निकल कुरोहरू कलकत्तामा उहाँहरू मिटिङ जोइन गर्नुहुन्छ, किनभने म वेज बोर्डको मेम्बर छुइनँ, मैले त्यहाँनिर त्यो सुनौलो मौका पाउनु सकेको छुइनँ। उहाँहरूले मिटिङ जोइन गर्नुभएको छ, त्यहाँ टेक्निकल कुरोहरू मिनिस्टरले के बताउँदैछ, को को गयो दार्जिलिङ पहाडी भेगबाट यो 87वटा चियाबारीबाट भन्ने कुरोहरू तपाईँहरूलाई बताउँछ। र हाम्रो चार्टर डिमान्ड मात्रै बताउन चाहन्छु। एउटा व्यक्तिले काम गरे पश्चात, जस्तै बाबुले काम गर्यो भने उसको श्रीमती, उसको छोरा कि छोरी तिनजनालाई पालन पोषण गर्नुको निम्ति चारजनाको घर परिवारलाई खानुको लागि कति ऊर्जा चाहिन्छ, दिनमा कति एनर्जी खर्च गर्नुपर्छ।
हेतुले as per verdict of Supreme Court 2700 calorie दिएको हुनुपर्छ चारजना परिवारलाई बाँच्नुको लागि भनेर। जस्तै बिहान उठ्यो, चिया खायो, चियामा दुध हाल्यो, चिनी, फेरि ब्रेकफास्ट खाँदाखेरि के रोटी, चियापत्ती, फेरि 12 बजी लन्चमा दाल कति मात्रामा, कति चामल, कति सागसब्जी हरियो पर्यो, कति तेल, फेरि बेलुका त्यसरी नै दिनभरिको लागि 2700 क्यालोरी तपाईँ हामीलाई दियो भने तपाईँ हामी चारजना बाँच्नु सक्छौँ भन्ने एउटा चार्ट अफ डिमान्ड बुझाएको छौँ। जस्तै दाल यति पावा यसरी केजी छ दालको मिक्स। यो पालि West Bengal Government of Labour डिपार्टमेन्टले मे 2018मा CPI, consumer price index निकालेको छ। त्यहाँनिर दार्जिलिङको तपाईँहरूले इन्फ्लेसन रेट।